खै कतातिर? कता? यहीँ हो? यहीँ छ? कता, कुन साइडतिर? खाटमुनि छ?
म त्यहाँ राउन्ड्समै हुन्छु क्या।
भयो, रेडी हुनुहुन्छ?
अलिकति यता साह्रो भयो सर।
आङमा होला है, ख्याल गर्नु होला।
छादैन अब नगर्नु त्यो।
मैले त्यो ब्याग थिएँ, हतार गर्नु स्वाट्टै आइसक्यो।
ओ उता जाने छोडिदिनु। ल उहाँले यहाँ एकदम सर्प समाइसक्नु भएको छ है।
होइन, प्वाङ परे होइन नि, प्वाङ परे त तपाईँको
के को राम्रो छ क्या धोमिना के हो?
ल कोले हेर्नु नि सर्पले
लामो रहेछ
देख्नुभयो? सबैले यसको यो मुखतिर हेर्नु त, यो कालो सेतो कालो सेतो छ नि, मुखतिर हेर्नुहोस्, यो ख्याल गर्नुभयो? यो अरू बेला म यहाँ भएन भने पनि यस्तो देख्नुभयो भनेपछि चाहिँ सकभर भगाइदिनु होला। यो धामन सर्प, अविषालु सर्प, मुसा खान्छ यसले, बुझ्नुभयो?
यही मुसाको पछाडि दौड्यो भने त मैले
मुसा खाने भएर चाहिँ यसलाई के भनिन्छ? ऱ्याट स्नेक भनिन्छ।
ऱ्याट स्नेक, ऱ्याट स्नेक हो
चिन्ने कसरी? यसको मुखतिर हेर्नु होला, के छ? कालो सेतो कालो सेतो छ, देख्नुभयो? यस्तै हुन्छ। अर्को फेरि कोब्रा डुमिनी भन्ने, यस्तै कालै नै हुन्छ, देख्दाखेरि कालो नै हुन्छ, तर त्यसले स्वाँ स्वाँ गर्छ फेरि है, ख्याल गर्नु होला। खै बोरा आएन,
नयाँ बोरो ल्याइदेऊ।
चिन्नुभयो? नजिक आएर हेर्नु है यो सर्पलाई।
यो। विशाल अविशाल सर्प हो क्या त्यो
विशाल सर्प होइन?
विशाल सर्प होइन, विष हुन्न क्या यसमा विष हुन्न क्या।
डोरी।
मैले भगाउनु लागेको थिएँ, त्यो भागेन कि अघि नै मैले भगाउनु लागेको। नभए गाँठो पार्नु न सर, गाँठो पारे पनि भइहाल्छ। खोलामा लगेर छोड्ने फेरि यहीँ आउँछ।
अब मैले उसमा लगेर छोडिदिन्छु, यसलाई जङ्गलमा लगेर छोडिदिन्छु। यो खै घरको घरमुली को हुनुहुन्छ? यहाँ आउनुहोस् त, खै कहाँ हुनुहुन्छ? ल यहाँ आउनुहोस् ल। तपाईँको शुभ नाम के हो?
मेरो नाम बिमला डाङ्गे,
बिमला डाङ्गी। यहाँ लोकेसन चाहिँ कहाँ हो यो?
यो प्रगतिशील टोल
प्रगतिशील टोल, तुलसीपुर, वार्ड नम्बर 5 होइन?
5,
सर्प कति बेला देखाएको थियो?
लगभग तपाईँको 5 बजीतिर।
5 बजीतिर।
हजुर।
अहिले कति बज्यो? 7:30 बजिसक्यो। सर्प देख्ने बित्तिकै के गर्नुभयो तपाईँले सुरुमा? होइन ठिक छ, भाग्नु पनि राम्रो फेरि है, मैले नराम्रो होइन।
नै यस्तो त्यहाँ ढोकानिरबाट यति निस्किएर रहेछ, नानीले मलाई देखेर फेरि मम्मी अनि सर्प भनेर भने हामी चाहिँ यहीँनिर बसिरहेको उम्मिया थियौँ यहाँनिर। अनि त्यस पछाडि सर्प त्यहाँ छ भनेर भनिसकेपछि अनि फेरि नानीहरूलाई भनेर फोन गर्नुपर्छ भनेर भन्यौँ। अनि फोन गरेर हजुरलाई बोलाए।
कति बेला फोन गर्नुभयो नानीले?
लगभग त्यसको पछाडि लगभग 20 मिनट पछाडि भयो क्या फोन गरे।
20 मिनट पछाडि फोन गर्नुभयो। 20 मिनटसम्म चाहिँ के गर्नुभयो? यत्तिकै बसिरहनु भयो सर्प छ।
बस्ने भन्दा नि उहाँ भाइले हेर्नुभयो, अनि मार्नु चाहिँ नमारौँ, रेस्क्युलाई बोलाउँ, अनि त्यस पछाडि अनि रेस्क्यु गर्नुहुन्छ, अनि हामीलाई सहज पनि हुन्छ, मारेपछि पाप पनि हुन्छ भन्ने लाग्यो, त्यही भएर मारेन।
रेस्क्यु गर्नुपर्छ भन्ने पहिला थाहा पाउनु भएको थियो?
थाहा पाएको थिएँ,
रेस्क्यु गरिरहेछ भन्ने थाहा पाउनु भएको थिएन? यहाँ तुलसीपुरमा कोही हुनुहुन्थ्यो रेस्क्यु गर्ने? थाहा पाउनु भएको चिन्नुहुन्छ?
त्यो नानीहरूले भनेर मैले थाहा पाएको थिएँ।
प्रभात दाई हुनुहुन्थ्यो होइन? ल प्रभात दाईले हुनुहुन्न होइन? ल ठिक छ। ल
बोलाएको यहाँनिर आएको।
तपाईँलाई धेरै धेरै धन्यवाद छ हजुरलाई। हजुरको शुभ नाम के हो? लक्ष्मी विश्वकर्मा। ल उहाँले फोन गर्नुभएको थियो नि। ल तपाईँलाई धेरै धेरै धन्यवाद छ। यस्तै फोन नम्बर राख्नु होला, जनचेतना बढाउनु होला। जति सक्दो छिटो 20 मिनट कुर्नु भएको थियो नि, त्यति धेरै पनि अब नकुर्नु होला सबैलाई।
यस्तो भयो, मान्छे खेरिँदाखेरि सर्प सर्प भन्दाखेरि अनि त्यस पछाडि रेस्क्यु गर्नुपर्छ भन्ने कुरो भयो। अनि नानीलाई फोन नम्बर छ भने फोन, मसँग फोन नम्बर चाहिँ थिएन, अनि नानीसँग रहेछ, अनि फोन लगाउनु पठाएँ।
ल सबैलाई अब सर्प देख्ने बित्तिकै के गर्ने? फोन नम्बर राख्ने, फोन गर्ने, नमार्ने, आफूले पनि नमार्ने, अरूलाई पनि मार्ने पनि नभन्ने है। अनि मोटी तेलहरूको पनि प्रयोग नगर्ने, मोटी तेल हो, मोटी तेलहरू पनि नराख्नु होला।
मोटी त्यसलाई हाल्ने भन्नुभएको थियो, नहालौँ भनेर मैले हाल्न दिएँ।
अनि साँझ परेपछि ढोका यत्तिकै खुल्ला गर्ने भन्दा पनि ढोका लगाउनु होला, जालीको ढोका प्रयोग गर्नु होला। मोटी तेल सर्प आइसकेपछि नै कि आउनुभन्दा पूर्व नै प्रयोग गर्नु होला। थोर थोरै अब मोटी तेल महँगो हुन्छ भने चाहिँ फिनाइलहरू हुन्छ नि, फिनाइलहरू तपाईँले यस्तो ढोकाहरूमा, झालहरूमा, पछाडि कतै त्यो उयोहरूमा पाइपहरू हुन्छ नि, त्यस्तोमा तपाईँले प्रयोग गर्नु भने चाहिँ सर्प मात्रै होइन अरू विषालु किराकाटी पनि आउँदैन, बुझ्नुभयो? त्यही भएर सर्पले मात्रै टोकेर मान्छे मर्दैन कि अरू सर्पभन्दा विषालु किराकाटी पनि हुन्छन् हो। त्यही भएर सुत्ने बेला झुलको पनि प्रयोग गर्नु होला, बुझ्नुभयो? मच्छरदेखि मात्रै होइन कि विषालु सर्पहरू यसो करेतहरू थाहा पाउनु भएको छ नि, गराइ ओछ्यानमा सुत्न आउँछ भनेर भनिन्छ नि, हो त्यसबाट पनि बच्नको लागि चाहिँ खासमा झुलहरूको प्रयोग गर्नु होला। अनि आफू सुरक्षित रहनु होला, अरूलाई सुरक्षित बनाउनु होला है त। ल कसैलाई केही सोध्नु छ सर्प सम्बन्धी के भन्नु छ? म अहिले दसैँ तिहार मान्न घर आएको हो होइन, अरू बेला पनि खबर गर्नु होला, म भएन भने चाहिँ अरू कोही भए पनि आउनुहुन्छ।
आउनुहुन्छ।
नम्बर 9812877272। अनि यो भिडियो अहिले मैले रेकर्ड गरिरहेको छु नि, यो भिडियो हेर्ने मन लाग्छ भनेपछि चाहिँ WWFC Nepal भनेर छ पेज, हाम्रो युट्युबको नाम, त्यसमा हेर्नु होला।
98 12 87 72 72 है।
72 72 हजुर। भोलिसम्म आउँछ WWFC Nepal, we work for conservation. सबैले राख्नुभयो? ल धन्यवाद है त सबैलाई। ल।